नेपाली कंग्रेसको समर्थनसहित गत वर्ष असार 30 गते गठित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको आयु करिब 14 महिना पूरा भएको छ। कंग्रेसका 89 र एमालेका 78 सिट तथा साना दल समेत जोड्दा ओली नेतृत्वको वर्तमान गठबन्धन सरकार झण्डै दुई तिहाई नजिक थियो। दुई ठूला पार्टी मिल्दा विपक्षीलाई भने एकपछि अर्को समस्या आइलागेको छ। विपक्षीमा रहेको नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी लगायत 7 दल जुट्दा पनि दुई ठूला दललाई चुनौती दिन सकिरहेका छैनन्। प्रमुख प्रतिपक्ष दलका रूपमा 32 सिटसहित नेकपा माओवादी केन्द्र छ। हाल 19 सिटको रास्वपा, 14 सिटे राप्रपा, 10 सिटे नेकपा एकीकृत समाजवादी पार्टी लगायत साना दलहरू पनि प्रतिपक्षमा छन्। तर तिनै प्रतिपक्षहरू एकजुट हुन नसक्दा सरकार विरुद्ध सशक्त खबरदारी गर्न सकिरहेका छैनन्। गत माघमा संसद नबोलाई सरकारले धमाधम अध्यादेश जारी गर्दा पनि विपक्षी दलहरूले सरकारमाथि दबाब दिन सकेनन्। सरकारलाई समर्थन गरेकै दल जनता समाजवादी पार्टी जसपाको विरोधले मात्रै सरकार भूमि सम्बन्धी अध्यादेश फिर्ता लिन बाध्य भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भिजिट भिजा प्रकरणमा सरकारलाई घेराबन्दी गर्ने विपक्षी दलहरूलाई राम्रो अवसर थियो, तर केही दिन विपक्षी दलहरू एकमतका साथ सरकार विरुद्ध सदनमा देखिए पनि प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले सरकारलाई दुई बुँदे सहमति दियो। प्रमुख प्रतिपक्ष दलले नै सम्झौता गरेपछि भिजिट भिजा प्रकरणमा विपक्षी आवाज कमजोर बन्दै गयो। गृहमन्त्री रमेश लेखक समेत जोडिएको उक्त प्रकरणबारे छानबिनका लागि संसदीय छानबिन समिति वा न्यायिक आयोग गठन गर्न माग गर्दै विपक्षी दल रास्वपा र राप्रपा करिब 90 दिनदेखि सदनमा विरोध गरिरहेका छन्। तर विपक्षीको माग सम्बोधन गर्नुको सट्टा सत्ता पक्षले बेवास्ता गरिरहेको छ। यद्यपि भिजिट भिजा प्रकरणबारे छानबिन गर्न सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा छानबिन समिति गठन गरे पनि विपक्षी दलहरूले स्वीकार गर्न सकेका छैनन्। विपक्षी दलहरूले निरन्तर सरकार विरुद्ध सदन मार्फत खबरदारी गरे पनि सत्ता पक्षले भने सुनेको नसुने गरिरहेको छ। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, सरकारको विरोध गरे हुन्छ, विरोध भइरहेको छ, तर सरकार जनताका लागि काम गरिरहेको छ, सरकारको कामको खण्डन नगरे पनि हुन्छ। राप्रपा र रास्वपाको निरन्तर सदन बहिष्कारलाई लिएर सत्ता पक्ष उल्टै विपक्षीमाथि आक्रामक ढङ्गले प्रस्तुत हुन थालेको छ। वर्तमान सरकार गठन भएपछि सत्ता पक्षले विपक्षीका साँचोलाई बेवास्ता नगरेको प्रशस्तै उदाहरण छन्। पछिल्लो समय दर्ता हुन नआएको सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गर्ने सरकारको निर्णयप्रति विपक्षी दलहरूले चर्को आलोचना गरिरहेका छन्। विपक्षी मात्रै नभई सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको चौतर्फी आलोचना भइरहेको छ। तर झण्डै दुई तिहाई समर्थन प्राप्त सरकारले विपक्षी र समाजका अन्य क्षेत्रबाट उठेका आवाजप्रति कुनै चासो देखाएको छैन। आलोचनाका बीच सरकार आफ्नो पूर्ववत निर्णय कार्यान्वयनमा अडिग छ। अर्थात् अहिले मुलुकमा विपक्षी कराएको कराई गर्दा पनि सत्ता पक्ष भने बेखबरको अवस्था जस्तै बनेको छ। विपक्षी मोर्चालाई बलियो बनाउन सरकारबाट विदा भएपछि गएको वर्ष असार 30 गते नै पूर्व प्रधानमन्त्री प्रचण्डले विपक्षीहरूको मोर्चा बनाउने कोसिस गरेका थिए। यसका लागि विपक्ष दलसँग छलफल समेत गरिएको थियो, तर सुरुमा राप्रपा र रास्वपा नेकपा यसले वास्ता गरेनन्। प्रचण्ड सत्तामुखी भएकाले जुनसुकै बेला धोका दिने भन्दै उनीहरूले विपक्षीको मोर्चा बनाउन मतलब गरेनन्। त्यसपछि गत कार्तिकमा रास्वपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि विपक्षी मोर्चाको विषय ओझेलमा परेको थियो। गत कार्तिकमा सभापति रवि लामिछाने पक्राउ परेपछि रास्वपाले सडक र सदन दुवैबाट विरोध सुरु गर्यो। सरकारले कुनै सुनवाई नगरेपछि सडक सङ्घर्षबाट रास्वपा पछाडि हट्न बाध्य भयो। सभापति रवि लामिछानेको विषयमा रास्वपाले अहिले पनि सदनमा आवाज उठाइरहेको छ, तर सरकारले बेवास्ता गर्दा रास्वपाको मुद्दा केवल भाषण गर्नकै लागि उठाइएको जस्तै भएको छ। भिजिट भिजा प्रकरणले विपक्षी दलहरू एक ठाउँमा उभिएका थिए, तर दुई साता नपुग्दै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले सरकारसँग दुई बुँदे सहमति गर्यो।
अर्को विपक्षी दल नेकपा एकीकृत समाजवादीले समर्थन गर्यो। बल्ल बल्ल एकजुट भएका विपक्षीहरू भिजिट भिजा प्रकरणमा माओवादीले सम्झौता गरेपछि छिन्न भिन्नको अवस्थामा पुगे। कास्कीको पोखरा स्थित लिची गार्डन प्रकरणमा बहालवाला मन्त्री जोडिए, तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्ता सोही प्रकरणमा जोडिएपछि राजीनामा दिन बाध्य भए। तर सदनमा विपक्षी दल कमजोर हुँदा लिची गार्डन प्रकरणमा मुछिएका अर्का गरिबी निवारण तथा सहकारी मन्त्री बलराम अधिकारी भने पदमै छन्। विपक्षी दलहरूले सडक र सदनबाट दबाब दिन नसक्दा लिची गार्डन प्रकरण सामसुम हुन पुगेको छ। विपक्षी कमजोर भएको फाइदा उठाएर सरकारले आफू खुसी एकलौटी नियुक्ति प्रक्रिया अघि बढाएको छ। न्यायाधीश नियुक्ति, विभिन्न सरकारी नियुक्ति यसका उदाहरण हुन्। विधायकीका काममा सत्तापक्ष नै हाबी। संसदीय प्रणालीमा कार्यपालिका सत्तापक्षको भए पनि संसद प्रतिपक्षको हुने मान्यता रहिआएको छ। तर वर्तमान सरकार गठन भएपछि विधायकी कार्य र संसद पनि सत्तापक्षकै छ। झन्डै 2/3 बहुमत हुँदा पनि कानुन निर्माणका लागि अध्यादेशको सहारा लिएको सरकार विधायकी कार्यमा संसदमाथि हाबी भइरहेको छ। सत्तारूढ दलहरूले सरकार अनुकूल हुने गरी विधायकी कार्यको समय सीमा तोक्न नियमावली संशोधन नै गरेको छ। विधायकी कार्यको समय सीमा तोक्ने प्रस्ताव सुरुमा गृहमन्त्री रमेश लेखकले गत कार्तिक 30 गते ल्याएका थिए। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गत माघ 18 गते प्रतिनिधि सभालाई सम्बोधन गर्दै विधेयक पारितमा ढिला भए सरकारसँग अध्यादेशको विकल्प खुल्ला रहेको चेतावनी दिए। प्रधानमन्त्री र गृहमन्त्रीकै चाहना अनुसार विधायकी कार्यहरू पनि अघि बढिरहेका छन्। कानुन निर्माणले गति नलिएको भनेर सत्तापक्ष विधायकी कार्यलाई कानुनबाट कसेको छ। संसदभित्र कानुन निर्माण ढिला भएको र सरकारको अर्जेन्सीलाई सदनले नबुझेको टिप्पणी गरेको सत्तापक्षले सदनमा बहुमत आफ्नै भएको तथ्यमा भने आँखा चिम्लिएका छन्। चालु आर्थिक वर्षको बजेट होस् वा अन्य विधेयकहरू सत्तापक्ष विपक्षीका आवाजको व्यवस्था गरी धमाधम अघि बढिरहेको छ। हाल यदि सदनमा विधेयक रोकिएका छन् भने सत्तापक्ष बीच नै सहमति नजुटेर रोकिएका छन्। विपक्षीले प्रतिकूल विधेयक भए पनि सत्तापक्षलाई दबाब दिन सकिरहेका छैनन्। तर संख्या बढी भएका कारण राष्ट्रिय सभामा विपक्षी बलियो देखिएको छ। विपक्षीकै दबाबका कारण निजामती कर्मचारी विधेयक र भूमि सम्बन्धी विधेयक पारित गर्ने क्रममा सरकारले आफू खुसी एकलौटी गर्न सकेन। सत्तापक्ष हरेक मुद्दामा हाबी हुनुको पछाडि विपक्षी पनि उत्तिकै जिम्मेवार छ। विपक्षीले हरेक मुद्दा उठाइरहेको छ, तर ती मुद्दाहरू विषयहरू गृह कार्य नै नगरी अर्थात् बिना अध्ययन उठेका छन्, जुन केही समयमै निष्प्रभावी हुने गरेका छन्। जनजीविकाका सवाल अर्थात् महत्त्वपूर्ण मानिएका विषय उठाए पनि विपक्षी आफ्नो मुद्दामा टिक्न सकिरहेका छैनन्। अर्थात् विपक्षी मुद्दा त उठाइरहेका छन्, तर त्यसलाई निष्कर्षमा पुर्याउन सकिरहेका छैनन्। विपक्षीको चित्कार। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले कंग्रेस र कम्युनिस्टहरू संघीयताको पक्षमा नरहेको आरोप लगाएका छन्। कहिल्यै पनि कंग्रेस संघीयताको पक्षमा नरहेको र नेपालमा वास्तविक कम्युनिस्ट नरहेको टिप्पणी यादवको छ। संघीय लोकतान्त्रिक गणतन्त्र सबैभन्दा धेरै सङ्कटमा छ, धरापमा छ, कंग्रेस र कम्युनिस्टको कारण हो। कहिल्यै पनि कंग्रेस संघीयताको पक्षमा छैन भन्दै यादव पनि आफ्नो आक्रोश पोखिरहेका छन्। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस एमाले नेतृत्वको सरकारलाई दलाल र बिचौलियाको धम्कीबाट बनेको भन्दै कडा आलोचना गरिरहेका छन्। हिजो डरले बनेको आज पनि डरले टिकेको सरकार हो। कंग्रेस एमाले भित्रका इमान्दार साथीहरूले यस्तो सरकारमा बस्नु हुँदैन भन्ने प्रचण्डको मान्यता थियो। दलाल पुँजीवाद, क्रोनी क्यापिटलिजम र सहकारी क्षेत्रमा देखिएको ठगी प्रवृत्तिप्रति कठोर प्रहार गर्दै माओवादी केन्द्र वैकल्पिक शक्ति भएको दावी प्रचण्डको छ। गृहमन्त्री लेखकको बचाउ। गृहमन्त्री रमेश लेखकले राजनैतिक अस्थिरता अन्त्यका लागि वर्तमान सरकार गठन भएको दावी गरेका छन्। 3-3 महिनामा सरकार परिवर्तन भएपछि राजनैतिक स्थायित्वका निम्ति वर्तमान सरकार गठन भएको जिकिर गर्दै गृहमन्त्री लेखकले वर्तमान सरकार राजनैतिक स्थिरताका लागि गठन भएको दावी गर्छन्। वर्तमान सरकारले कानुन र नीतिगत सुधारलाई प्राथमिकता दिएको उनको दावी छ।